उद्धारकर्ता कस्तो हुनुहुन्छ? धेरै पटक हामी आफ्ना इच्छा अनुसार बाँच्न खोज्छौँ र मात्र समस्यामा परेपछि परमेश्वरलाई सम्झिन्छौँ। यदि हामीले परमेश्वरले विगतमा कसरी काम गर्नुभएको थियो भन्ने अध्ययन गरेनौँ र पवित्र आत्मामा भरोसा गरेनौँ भने हामी परमेश्वरलाई केवल हाम्रो इच्छाहरू पूरा गर्ने कुनै व्यक्ति जस्तै व्यवहार गर्न सक्छौँ। तर वास्तविकता के हो भने उहाँ पहिले नै हाम्रो आवश्यकता थाहा पाउनुहुन्छ र पूरा गर्नुहुन्छ। यूहन्ना 2 अध्यायमा विवाह भोजमा यस्तै भयो। येशूकी आमा मरियमले उहाँलाई मद्दत गर्न आग्रह गर्नुभयो, किनभने विवाहमा दाखमद्य सकिएको थियो। उनले चाहनुभएको थियो कि येशूले तुरुन्तै समस्या समाधान गरून्, तर येशूले उहाँलाई सम्झाउनुभयो कि उहाँ केवल चमत्कार देखाउनका लागि आएको होइन। उहाँले भन्नुभयो, हे नारी, मेरो समय अझै आएको छैन। तर पनि येशूले मरियमको अनुरोध स्वीकार गरेर पानीलाई दाखमद्यमा परिवर्तन गर्नुभयो। येशूका चेलाहरूले समेत उहाँको वास्तविक उद्देश्य राम्ररी बुझेका थिएनन्। यो पहिलो चमत्कारले उनीहरूलाई येशूमा विश्वास गर्न मद्दत गर्यो। तर येशूको सेवा अवधिभरि उनीहरू उहाँको वास्तविक उद्देश्य बुझ्न सङ्घर्ष गरिरहे। बारम्बार येशूले उनीहरूलाई सम्झाउनुभयो। परमेश्वरलाई हाम्रो आवश्यकता थाहा छ र उहाँले त्यसलाई पूरा गर्नका लागि पहिले नै योजना बनाउनु भएको छ। आश्चर्य काममा उहाँले आफ्नो महिमा देखाउनुभयो, तर उहाँको सबैभन्दा ठूलो उद्देश्य क्रूसमा पूरा भयो। उहाँको मृत्यु र पुनरुत्थानले सबैलाई उद्धार प्रदान गर्यो। आज हामी हाम्रा सबै आवश्यकताहरू उहाँलाई विश्वास साथ अर्पण गर्न सक्छौँ। यदि उहाँको इच्छा अनुसार हो भने उहाँले सही समयमा जवाफ दिनुहुन्छ। तपाईँ आफ्नो सबैभन्दा गहिरो आवश्यकताहरू पूरा गर्नका लागि येशूमा कसरी भरोसा गर्नुहुन्छ? आउनुहोस् प्रार्थना गरौँ। हे पिता, तपाईँले मेरो आवश्यकता मभन्दा पहिले नै जान्नुहुन्छ। धन्यवाद। मलाई तपाईँको सही समय र योजनामा भरोसा गर्न मद्दत गर्नुहोस्। म केवल समस्यामा पर्दा मात्र होइन, हरेक क्षण तपाईँलाई खोज्न चाहन्छु। मेरो विश्वासलाई बलियो बनाउनुहोस्। येशूको नाउँमा, आमेन।